नमस्कार, जनजिब्रो न्युज अपडेटमा स्वागत छ। म अविरल खेम। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउन उच्च अदालतले दिएको आदेशसँगै पक्राउ परेका राजसभा सभापति रवि लामिछानेलाई रूपन्देही लगिएको छ। शनिबार यति एयरलाइन्सको विमान मार्फत बिहान 9:12 बजे लामिछानेलाई गौतम बुद्ध विमानस्थलमा पुर्याइएको हो। अदालतको आदेश अनुसार लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न भैरवा लगिएको हो। लामिछानेलाई रूपन्देहीमा 2 दिन प्रहरी हिरासतमै राखिनेछ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएसँगै लामिछाने शुक्रबार राति बुढा नीलकण्ठ स्थित निवासबाट पक्राउ परेका थिए। त्यसपछि लामिछानेलाई प्रहरीले जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली स्थित हिरासतमा राखेको थियो। सुप्रिम सहकारी ठगीको मुद्दामा गत माघ 13मा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। सहकारी ठगीमा तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भने पनि धरौटीमा छाड्ने आदेश दिएको थिएन। उक्त आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले थुनामै राख्न आदेश जारी गरेका हुन्। लामिछानेले सहकारीबाट के कसरी रकम आएको भनी दिएको बयान र त्यस सम्बन्धमा अन्य प्रतिवादीलाई दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमै पत्यार लायक नदेखिएको पनि आदेशमा भनिएको छ। प्रतिवादी विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज, झ र त अन्तर्गत तथा सङ्गठित अपराध नियन्त्रण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजायको माग दाबी गरेको अवस्थामा थुनामा राख्नुपर्ने आदेशमा उल्लेख छ। संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइराख्नका लागि समेत प्रतिवादीलाई मुद्दाको पूर्वपक्षका लागि धरौटीमा छाड्न उपयुक्त नरहेको यस इजलासको निष्कर्ष आदेशमा भनिएको छ। घटना विवरणको कागज गर्ने लेखापाल, सहायक लेखापाल, लेखा परीक्षक समेतका व्यक्तिको बकपत्र हुन बाँकी रहेको अवस्थालाई समेत थुनामा राख्नुपर्ने कारणका रूपमा अदालतले आदेशमा उल्लेख गरेको छ। प्रमाण बुझ्ने चरण नसकिएको गोर्खा मिडियाका सञ्चालक र शेयरधनी रहेका बखत सुप्रिम सहकारीबाट गोर्खा मिडियामा रकम आएको तथ्यमा विवाद नदेखिएको सहकारी संस्थाको GCA banking software सिस्टममा लामिछानेका नामबाट खाता सञ्चालन भएको र ऋण लिएको आधार देखिएकाले थुनामा राख्नुपर्ने ठहर अदालतले गरेको छ। सहकारी संस्थाबाट रकम आएको विषयमा आफूलाई कुनै ज्ञान नभएको अभिव्यक्ति प्रकट गरे पनि सो सहकारी संस्थाबाट उक्त मिडियामा सिधै र अन्य व्यक्तिका नामबाट समेत गरी 10 करोड रुपियाँभन्दा बढी रकम आएको देखिन्छ। आदेशमा भनिएको छ, कानुनत सञ्चालकको जिम्मेवारीमा रहेको प्रतिवादीले सहकारी संस्थाबाट मिडियामा आएको रकमको कुनै जानकारी नरहेको भनी दिएको बयान मिसिल संलग्न प्रारम्भिक प्रमाणबाट विश्वसनीय देखिएन। रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छाडे पनि गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशीलाई भने गत माघ 28मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उच्च अदालतले उक्त आदेशलाई सदर गर्दै लामिछाने पनि जोशी सरहका प्रतिवादी रहेको भन्दै थुनामा पठाउनु पर्ने ठहर गरेको हो। प्रतिवादी छविलाल जोशी र रवि लामिछानेको समान प्रकृति र भूमिका रहेको देखिँदा प्रतिवादी रवि लामिछानेलाई थुनामा राख्न आदेशमा भनिएको छ। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा रकम गएको, लामिछाने आफैले ग्लोबल आइएमई ब्याङ्कबाट चेक काटेर रकम खर्च गरेको र विभिन्न मितिमा जम्मा गर्ने समेत गरेको देखिएको उच्च अदालतको ठहर छ। बयान र तथ्यमा खुल्न आएको सहितका कारण देखाउँदै धरौटीमा छोड्न नमिल्ने आदेश दिएको उच्च अदालत तुलसीपुरको बुटोल इजलासका उपरजिस्ट्रार हरिगोपाल गेवाली बताउँछन्। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा रकम गएको, गोर्खा मिडियाबाट लामिछानेकै दस्तखतबाट रकम सुप्रिम सहकारीलाई भुक्तानी गरिएको लगायतका तथ्यलाई पनि आदेशमा उल्लेख गरिएको छ। प्रतिवादीलाई धरौटीमा छाड्ने गरी मिति 2081 10/13मा भएको आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुकूल नदेखिँदा सो आदेशलाई यस इजलास बदर घोषणा गर्छ, उच्चको आदेशमा भनिएको छ। प्रतिवादीसँग धरौटी माग गर्ने गरी भएको तहाँ अदालतको आदेश बदर भएको हुँदा माथि उल्लेखित भए बमोजिम तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा मुद्दाको फैसला हुँदाका बखत ठहरिए बमोजिम हुने गरी हालको अवस्थामा यी प्रतिवादीका हकमा सो कार्यविधि संहिताको दफा 76 को उपदफा 1 को खण्ड ख आकर्षित हुने देखिएकोले यी प्रतिवादीलाई मुद्दाको पूर्वपक्षका क्रममा थुनामा राखी मुद्दा कारवाही गर्नुहोला। सबैभन्दा पहिला कास्की जिल्ला अदालतमा मुद्दा दायर भएकामा न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई पुस 25 मा धरौटी लिएर छाड्ने आदेश गरेको थियो। सहकारीको रकम निज प्रतिवादीले खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर सम्बन्ध र ब्याङ्क खाताको ट्रान्जेक्सन समेत मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मानसिक आधार नदेखिएको अदालतको आदेशमा उल्लेख थियो। सोही आधारमा लामिछानेबाट कास्की जिल्ला अदालतले 65 लाख धरौटी मागेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले स्वर्णलक्ष्मी सहकारी ठगीमा माघ 2 मा लामिछानेलाई 60 लाख धरौटीमा छोड्न आदेश दिएका थिए। चितवन जिल्ला अदालतले सङ्गठित अपराधमा मुद्दा नचलाई धरौटीमा छाड्ने आदेश गरेको थियो। सहारा चितवन बहुउद्देश्य सहकारीको बचत रकम ठगी गरेको मुद्दामा न्यायाधीश दयाराम ढकालले इजलासले लामिछानेलाई 54 लाख धरौटीमा छाड्ने आदेश जारी गरेको थियो। सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा अदालतको आदेश अनुसार पक्राउ परेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आकस्मिक भर्चुअल बैठकले विभिन्न चारवटा निर्णय गरेको छ। शुक्रबार अबेरदेखि शनिबार बिहानसम्म चलेको केन्द्रीय सचिवालयको बैठकले उच्च अदालत तुलसीपुर बुटोल इजलासले लामिछानेको सम्बन्धमा गरेको आदेशलाई सम्मान गर्ने निर्णय गरेको छ। यस्तै अदालत संविधान र कानुनमा आधारित रही अर्को तह र ढोकामा न्यायको लागि अघि बढ्ने बैठकले निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष शाहले जानकारी दिए। उच्च अदालत तुलसीपुर बुटोल इजलासले पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा जुन निर्णय गरेको छ त्यो निर्णयलाई कानुनको एक तहको निर्णयको रूपमा बुझ्दै पार्टी सभापति रवि लामिछानेले आफ्नो भिडियो सन्देशमा भन्नुभए झैँ अदालत र अदालतको निर्णयको सदैव सम्मान गर्ने साथै अदालत संविधान र कानुनमा आधारित रही अर्को तह र ढोकामा न्यायको लागि अघि बढ्ने बैठकपछि रासपाले गरेको निर्णयमा उल्लेख छ। पक्राउ पुर्जी नलिएरै प्रहरी लामिछानेलाई पक्राउ गर्न गएको प्रति रासपाले असन्तुष्टि पोखेको छ। सभापतिको घरमा त्यो पनि बेडरुमभित्र बसेर जुन किसिमले पुर्जी लेख्ने अनौठो अभ्यास प्रहरीले गर्यो, विधिको शासनमा त्यो क्षम्य हुन सक्दैन, रासपाको भनाइ छ। नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउने गैर संवेदनशील र गैर कानुनी कार्य भएको भन्दै रासपाले भर्त्सना गरेको छ। यस्तै रासपाले शनिबार चितवनमा आयोजना हुन लागेका जनयात्रा शुभारम्भ सभालाई भव्य रूपमा सफल पार्ने निर्णय गरेको छ। राज्यले विवेक गुमाएको बेला पार्टीले विवेक नगुमाउने भन्दै रासपाले भनेको छ, हामीले गर्ने सभा शान्त र सौम्य हुनुपर्छ भन्ने सभापतिको निर्देशन बमोजिम सभालाई शान्तिपूर्ण बनाउन तथा हुन सक्ने सम्भावित घुसपेट, चलखेल तथा बिथोल्ने प्रयासहरूलाई रोक्नका लागि सबै सदस्यहरूलाई सचेत, संयमित र गम्भीर रहन निर्देशन दिने निर्णय बैठकले गरेको छ। यस्तै पार्टी सभापति लामिछानेले पार्टीको नेतृत्व जिम्मेवारीको लागि कार्यवाहक सभापति उपसभापति डिपी अर्याललाई तोकेकोमा त्यसलाई अनुमोदन गर्ने निर्णय पनि बैठकले गरेको छ। हस्त यस्तै अपडेटहरू लिएर तपाईहरुमाझ फेरि उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। नमस्ते।